सो राइट, हामी चाहिँ यता ट्याङ्की डाँडामा आएको छौँ है, हाम्रो गाउँको यता ट्याङ्की डाँडामा। अनि अलिकति हाम्रो गाउँ देखिन्छ यहाँदेखिबाट।
सबैजनाले।
ल,
औडा मान्छे हो। काम छैन यो। पक्का कुकुर हो लेख्ने यो।
बोल त, भन त, भन त। मा ढिक्नास थाहा छैन, ढिक्नास?
अलराइट गाइस है, अब हाम्रो चाहिँ पिङ हाल्न आएको छ यहाँ है। हाम्रो चाहिँ टिकाको भन्दा अगाडि हाल्ने हो खास चाहिँ, अनि मौसमले साथ दिएन, अनि फेरि अब रेत त पुऱ्याउनु पऱ्यो भनेर चाहिँ हामीले पिङ हाल्न लागेको छौँ। सो हाम्रो चाहिँ यो संस्कार पुरा गर्नको लागि हाम्रो यो टिकाभन्दा पछाडि है, खास चाहिँ टिकाभन्दा अगाडि चाहिँ पिङ हाल्नुपर्ने कुरा हो। मौसमले साथ दिएन है। सो अब हाम्रो संस्कार संस्कृतिलाई जोगाउनुपर्छ भन्ने खालको एउटा युवाहरूमा यो त्यो खालको कुरा भइसके पछाडि अब हाम्रो स्थानीय साथीहरूले चाहिँ अहिले बिहान पख यो पिङमा हाल्न लागेको छ है। अनि यसरी सो अलराइट गाइज, अब हाम्रो चाहिँ पिङ हाल्ने कार्यक्रम लगभग लगभग अब सकिन लागेको छ है। अब यहाँ अझै पनि यस्तै साथीहरू चाहिँ माथितिर चढेर पिङहरू उमाउँदैछन्। सो
मौसमको गडबडीको कारणले गर्दाखेरि चाहिँ दसैँमा हाल्ने पिङ चाहिँ अहिले चाहिँ पुन्युमा हाल्ने गरेछ।
सो अलराइट गाइस, हामी चाहिँ यता माथि जङ्गलतिर आएको छौँ है। यो पिङको माथि हाल्ने गोलीकाठ भन्ने काठमा आएको म दाइ चाहिँ। सो यो चाहिँ हाम्रो सामुदायिक वन हो। हामी सामुदायिक वनमा चाहिँ एउटा बिरुवा रोपेर चाहिँ, सरी दुईवटा बिरुवा रोपेर चाहिँ एउटा काठ काट्ने गर्छौँ है। हामीलाई आवश्यक पर्ने काठहरू, अन्य घाँस दाउराहरूको लागि सामुदायिक वनमा एलाउड छैन। सो दाइले त्यहाँ काट्दै हुनुहुन्छ है। अलराइट, दाइले चाहिँ काटिसक्नुभयो है काट्नलाई, तर यहाँ चाहिँ अड्के जस्तो छ फेरि।
सो अहिले पिङसिङ बनिसक्यो है। अनि त्यस पछाडि अब चाहिँ हामी एकछिन यहाँ ट्राई गर्छौँ। अहिले हाम्रो अङ्कलले चाहिँ ट्राई गरे हुँदैछ है। अनि ट्राई गरे पछाडि हामी चाहिँ अहिलेलाई चाहिँ राख्छौँ है। ओके।